के हजुरको बाबु नानीहरू साना साना छन् र आउँदै गरेको यो चिसो मौसममा मेरो बाबु नानीलाई पनि निमोनियाको डर छ कि भन्ने चिन्ताले सताइरहेको छ भने यो भिडियो हजुरको लागि महत्त्वपूर्ण हुन सक्छ। हजुर नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञता राख्दछु। छाती सम्बन्धी, आस्थमा, एलर्जी सबै विषय सम्बन्धी परामर्श गरिरहेको छु अनि हजुरहरूलाई सरसल्लाह पनि दिइरहेको छु। आज यो निमोनियासँग र चिसो मौसमको के सम्बन्ध छ र हजुरले कसरी जोगाउने भनेर सानो भिडियो लिएर आएको छु। चिसो मौसममा बच्चाहरूलाई भाइरल इन्फेक्सन छिटो छिटो हुने भएर खोकी लाग्ने, घ्यार घ्यार हुने समस्या अरू मौसममा भन्दा अलिक धेरै हुन्छ। साना नानीहरूलाई 5 वर्षभन्दा साना भएका बालबालिकाहरूलाई 1 वर्षभन्दा तल खोकी लाग्ने, घ्यार घ्यार हुने हुन सक्छ। यो समस्या निमोनिया भन्दा पनि घ्यार घ्यारको समस्या हो। त्यसकारणले जाडो मौसममा धेरैजसो बालबालिकाहरूलाई हुने श्वास प्रश्वासको समस्या चाहिँ निमोनिया भन्दा पनि घ्यार घ्यारको समस्या हुन्छ र त्यस्तोमा हामीले केही समय बेला बेलामा मात्र हुन्छ नि नेबुलाइजेसनहरू, बाफहरू लगाएर औषधि नेबुलाइजरबाट गरेर त्यसरी उपचार गर्छौँ भने एकदम जाडोभरि छिटो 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 भयो भने कहिलेकाहीँ आस्थमाको एउटा प्रारम्भिक रूप हुनसक्छ भनेर हामीले केही समय आस्थमाको उपचार पनि गरेर हेर्नुपर्ने हुनसक्छ। यस्ता बच्चाहरू कहिलेकाहीँ कोखा हान्ने, स्यास्याउने, भर्ना हुन पनि सक्छन्। त्यस्तो भयो भने नजिकैको अस्पताल गएर पनि देखाउनु पर्ने हुनसक्छ। अर्को भनेको निमोनिया। निमोनिया भनेको के हो त भनेको निमोनिया भनेको छातीको सङ्क्रमण हो। यसमा ज्वरो धेरै आउने, घ्यार घ्यार खासै हुँदैन, स्यास्या हुने, धेरै ज्वरो आउने, बच्चा एक्टिभ हुँदैन। अघि घ्यार घ्यारका भएका बच्चाहरू एकदम एक्टिभ हुन्छन्, हाँसिरहेका हुन्छन्, खेलिरहेका हुन्छन् भने निमोनिया भएका बच्चाहरू त्यति एक्टिभ हुँदैनन्। खोकी भन्दा पनि यिनीहरूलाई मेन स्यास्या हुन्छ र घ्यार घ्यार चाहिँ यिनीहरूकोमा खासै हुँदैन। जुन बच्चामा घ्यार घ्यार हुन्छ त्यो चाहिँ निमोनिया नहुने सम्भावना धेरै हुन्छ। यद्यपि स्वास्थ्य जाँच त गराउनु पर्ने हुन्छ। निमोनिया भएको बच्चाहरूलाई चाहिँ अस्पताल गएर उपचार गर्नुपर्ने ठुलो इम्पोर्टेन्ट हुन्छ र यिनीहरूलाई चाहिँ एन्टिबायोटिकको जरुरी पर्न सक्छ। अघि भएको बच्चाहरूलाई चाहिँ एन्टिबायोटिकले फाइदा गर्दैन। अब तेस्रो भनेको यत्तिकै सामान्य हुने रुगाखोकी, नाक बन्द, सुत्न नसक्ने, छटपट गर्ने यस्तो बच्चाहरू पनि हुन्छ। त्यो चाहिँ नाकको कारणले हुने भएर त्यसको उपचार चाहिँ नाक सफा गर्ने, हुँदै भएन भने के औषधिहरू हाल्नुपर्ने हुनसक्छ। त्यसकारणले चिसो लाग्दै गर्दा यो दुई तिनवटा समस्याले हजुरको बाबु नानीहरूलाई अलिकति गाह्रो गर्ने भएको हुनाले ध्यान दिनु होला। जोगाउनको लागि सकेसम्म तातो राख्ने, साना बाबुनालाई टोपी, मोजा, पन्जा लगाइदिने, धेरै लुगा नलाइदिनुहोस्, झन् पसिना आएर त्यसैले चिसो लागेर घ्यार घ्यार स्यास्या हुनसक्छ। यी कुराहरूमा ध्यान दिनुहोला। एकदम धेरै राम्रो कुरा खुवाइरहनुहोस्, तातो तातो कुरा, झोल कुरा प्रशस्त खुवाउनु र सकेसम्म रुमको टेम्परेचरहरूलाई ठिक्क बनाएर राख्नुहोला। बच्चालाई लुगा धेरै लाग्दैन भन्दा पनि झ्याल ढोका बन्द गरेर, कति घरमा एसी प्रयोग गर्नुहुन्छ, कति घरमा हिटर प्रयोग गर्नुहुन्छ, कोइलाको प्रयोग नगर्नु होला, घ्यार घ्यार हुनसक्छ। सामान्य इलेक्ट्रिक हिटर बाल्ने, एकछिन राख्ने, तर बच्चा बच्चीको फेरि त्यही कहिलेकाहीँ पोल्न सक्छ नि, त्यस कुरामा पनि ध्यान दिनु होला। यति कुराहरूमा ध्यान दिनुभयो भने हजुरहरूलाई सजिलो होला। हस्त, नमस्ते।